Hello and welcome everyone to Mero Issue platform. यस भिडियोमा हामी च्याप्टर 4 को मनी एक्सचेन्ज रिलेटेड वर्कआउट इक्जाम्पल्सहरू हेर्छौँ। सुरुमा हामी फर्स्ट इक्जाम्पल हेरौँ। हामीले यहाँ दिएको छ find the difference of selling and buying rates of 200 pound in Nepali rupee. Buying rate of 1 pound equals to rupees 163.42 and selling rate of 1 pound equals to rupees 164.17. यहाँ हामीले के भनेको छ भन्दाखेरि 200 पाउन्डको बाइङ रेट र सेलिङ रेटको बिचमा कति डिफरेन्स हुन्छ त इन नेपालीज करेन्सी त्यो निकाल्न भनेको छ। अब यहाँ हेरौँ त, यदि हामीलाई find the difference of selling and buying rate of 1 pound in Nepali rupee भनेको भए हामीले के गर्नु पर्थ्यो त? Simply rupees 164.17 minus rupees 163.42 गरेर difference of selling and buying rate of 1 pound in Nepali rupee निकाल्न सक्थ्यौँ। तर यहाँ हामीलाई 200 पाउन्डको निकाल्न भनेको छ। सो सुरुमा हामीले के गर्नु पर्यो त? यो 200 पाउन्ड बराबर कति नेपाली रुपी हुन्छ त त्यो निकाल्नु पर्यो। सो सोल्युसन, अब सुरुमा हामीले यो बाइङ रेट अनुसार 200 पाउन्ड बराबर कति नेपाली रुपी हुन्छ त्यो निकालौँ। The buying rate of 1 pound हामीलाई यहाँ कति दिएको छ? 163.4। अब 1 पाउन्ड बराबर यति हुन्छ भने 200 पाउन्ड बराबर कति हुन्छ त? सिम्पली यो एमाउन्टलाई 200 ले मल्टिप्लाई गरिदिन्छौँ। सो हाम्रो कति भयो त? 200 पाउन्ड बराबर रुपिस 32,684 हुन्छ। अब यही तरिकाले हामी यो सेलिङ रेट अनुसार 200 पाउन्ड बराबर कति नेपाली रुपी हुन्छ त्यो निकालौँ। सेम तरिका हो। The selling rate of 1 pound equals to rupees कति दिएको छ? 164.17 दिएको छ। सो 1 पाउन्डको यति छ भने 200 पाउन्डको कति हुन्छ त? सिम्पली यो एमाउन्टलाई 200 ले हामी मल्टिप्लाई गरिदिन्छौँ। सो हाम्रो कति आउँछ त नेप्लिज इक्विभ्यालेन्ट? रुपिस 32,834। अब यहाँ हामीसँग यो 200 पाउन्ड बराबर कति नेप्लिज रुपी हुन्छ with respect to buying rate and selling rate दुवै छ। अब सिम्पली हामीले यहाँ के भनेको छ त? डिफरेन्स निकाल्न भनेको छ सेलिङ रेट र बाइङ रेटको बिचमा। सो हामी यहाँ के गरिदिन्छौँ त? The difference due to selling and buying rate equals to यो एमाउन्ट माइनस यो एमाउन्ट गरिदिन्छौँ भन्दाखेरि रुपिस 32,834 minus rupees 32,684। यसै क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको एन्सर आउँछ यहाँ रुपिस 150। सो 200 पाउन्डको सेलिङ र बाइङ रेटको बिचको डिफरेन्स इन नेप्लिज करेन्सी कति छ त हाम्रो? रुपिस 150 छ। सो यति गरिसकेपछि यो इक्जाम्पल हाम्रो यहीँ एन्ड हुन्छ। अब नेक्स्ट भिडियोमा हामी अर्को इक्जाम्पल हेर्नेछौँ। Thank you.